त्यसो भने आज हामी यो मेम्बर, मैले अघि नै सुरुवातमा तपाईँहरूलाई कम्पनीको ओरिएन्टेसनको कुराहरू गर्ने बित्तिकै मैले भनेको थिएँ, ज्योति लाइफ इन्सुरेन्सको विषयमा हामी चाहिँ कुराहरू गर्नेछौँ। आज ज्योति लाइफ इन्सुरेन्सको यो चाहिँ बेसिक ट्रेनिङ आधारभूत तालिममा हामी बसेर आधारभूत तालिम चाहिँ प्रदान गर्दै गर्दा लिँदै गर्दाखेरि बिमा व्यवसायको विषयमा चाहिँ हामी भोलि मार्केटमा जाँदै गर्दाखेरि कसैलाई जीवन बिमा व्यवसायको बारेमा सचेतना गराउँदै गर्दा, कसैलाई बिमाको महत्त्वको विषयमा जानकारी गराउँदै गर्दाखेरि या कसैलाई बिमा गर्नका लागि प्रोत्साहित गर्दै गर्दाखेरि ती व्यक्तिहरूले सोध्न सक्छन् चाहिँ तपाईँ कस्तो कम्पनीबाट आउनुभएको, तपाईँको बिमा प्रस्ताव गरेको कम्पनी कस्तो हो, मलाई त्यो जानकारी गराउनुहोस्, उहाँहरूले सोध्न सक्छन्। हो, यो कारणले पनि चाहिँ तपाईँको चाहिँ आजको तालिममा चाहिँ ज्योति लाइफ इन्सुरेन्स कस्तो कम्पनी हो भन्ने कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। ज्योति लाइफ इन्सुरेन्सको बारेमा आउनुहोस्, हामी सुरुवातदेखि चर्चा गरौँ। ज्योति लाइफ इन्सुरेन्स जीवन बिमाको क्षेत्रमा 12औं जीवन बिमा कम्पनीको रूपमा दर्ता भएर काम सुरुवात गरेको नेपाली बिमितहरूलाई सेवा प्रदान गरिरहेको कम्पनी हो। ज्योति लाइफ इन्सुरेन्स के हो त भन्दा सार्वजनिक संस्थान हो, पब्लिक लिमिटेड कम्पनी हो, जसमा 70% संस्थापकहरूको सेयर तथा 30% सर्वसाधारणको सेयर रहेको छ भने ज्योति लाइफ इन्सुरेन्स नेपालमा चाहिँ 5वटा सबैभन्दा ठुला धेरै चुक्ता पुँजी रहेका चाहिँ जीवन बिमा कम्पनीहरूमध्ये चाहिँ पर्ने company Jyoti life insurance company हो। चुक्ता पुँजीको हिसाबले टप 4th नम्बरमा रहेको ज्योति लाइफ इन्सुरेन्स कम्पनी हो, जसको चुक्ता पुँजी 220 करोड रहेको छ। संस्थापन पक्षबाट 154 करोड र सर्वसाधारणको तर्फबाट आइपिओ मार्फत 66 करोड चुक्ता भइसकेको छ। आजको मितिमा तपाईँ मसँग कुराहरू गर्दै गर्दा, म तपाईँसँग चाहिँ ज्योति लाइफ इन्सुरेन्सको बारेमा कुराहरू गर्दै गर्दा हामी गर्वका साथ के भन्न सक्छौँ भने ज्योति लाइफ इन्सुरेन्स नेपालको चुक्ता पुँजीको हिसाबले पनि टप 5 भित्र पर्ने कम्पनी हो। हामी चाने चुने कम्पनीको होइन। यति छोटो अवधिमा पनि यति ठुलो चुक्ता पुँजी चाहिँ बनाउन सफल company Jyoti life insurance company हो। ज्योति लाइफ इन्सुरेन्स कम्पनी तपाईँको चाहिँ सञ्चालनको चाहिँ वर्षदेखि नै, पहिलो वर्षदेखि नै राम्रो मुनाफा आर्जन गर्न सफल कम्पनी हो। ज्योति लाइफ इन्सुरेन्स कम्पनी अरू इन्सुरेन्स कम्पनीहरू जस्तो होइन। तपाईँहरूले चाहिँ सोसियल मिडियाहरूमा देख्नु भएको होला, समाचारमा पढ्नु भएको होला, टेलिभिजनमा हेर्नु भएको होला, विभिन्न कम्पनीहरू हुन्छन्। तपाईँको चाहिँ नेपालमा रहेका धेरै कम्पनीहरू जसले वर्षौंसम्म पनि नाफा आर्जन गर्न सकिरहेका छैनन्, तर ज्योति लाइफ इन्सुरेन्स कम्पनी यस्तो कम्पनी हो जसले सञ्चालन गरेको पहिलो वर्षदेखि नै राम्रो मुनाफा आर्जन गर्न सफल कम्पनीको रूपमा नेपाली बिमित माझ उभिएको छ। ज्योति लाइफ इन्सुरेन्स त्यति मात्र होइन, सञ्चालन गरेको छोटो अवधिमै हो 3 वर्ष पुरा भएर 4 वर्ष प्रवेश गर्दै गर्दा ज्योति लाइफ इन्सुरेन्स नेपालमा तपाईँको चाहिँ देशभरि मेचीदेखि महाकाली हिमाल पहाड तराईमा 126 भन्दा बढी शाखा तथा उपशाखा मार्फत नेपाली बिमितहरूलाई सेवा प्रदान गरिरहेको छ। हो, तपाईँले आफै अनुमान गर्नुहोस्, तेस्रो वर्षदेखि चौथो वर्ष पार गरेको एउटा बालक के के गर्न सक्छ? ऊ भर्खर स्कुल जान सक्छ। तेस्रो वर्षदेखि तपाईँको चाहिँ चौथो वर्ष पार गरेका धेरै कम्पनीहरूले भर्खर आफ्नो चाहिँ प्रोडक्टहरू बजारमा चाहिँ सुरुवात गर्ने क्षमता राख्छ। तर ज्योति लाइफ इन्सुरेन्स कम्पनी आज चाहिँ तपाईँको चाहिँ चौथो वर्षमा प्रवेश गर्दै गर्दा यो छोटो अवधिमै तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म 126 भन्दा बढी शाखा तथा उपशाखा मार्फत तपाईँ हामीलाई चाहिँ सेवा प्रदान गरिरहेको छ। एउटा डोटीको मान्छे ताप्लेजुङ जाँदै गर्दा इलाम पुगेपछि उसको प्रिमियम तिर भुक्तानी गर्ने चाहिँ अवधि आयो भने ऊ फर्केर डोटी जान्जरी चाहिँ उसको चाहिँ के हुन्छ त पेनल्टी लाग्न सक्छ। तर चाहिँ उसले चाहिँ उसलाई एउटा सेवा चाहिँ के छ त भन्दाखेरि चाहिँ ज्योति लाइफ इन्सुरेन्समा बिमा गरेको छ भने उसले इलाममा, ताप्लेजुङमा, पाँच थरमा उसले आफूले बाटोमा पर्ने जहाँ कुनै उसले चाहिँ आफ्नो चाहिँ शाखा तथा उपशाखा मार्फत आफ्नो प्रिमियम रिन्यू गर्न सक्छ। एउटा चाहिँ तपाईँको चाहिँ यी चाहिँ इलामको साथी चाहिँ जुम्ला घुम्न जाँदै गर्दाखेरि उसँग गएका साथीलाई चाहिँ उसले चाहिँ बिमाको बारेमा बुझाउँदै थियो। ऊ चाहिँ सुर्खेत पुगिसकेपछि उसले चाहिँ आफ्नो साथीलाई चाहिँ बिमाको बारेमा चाहिँ महत्त्वको बारेमा सम्पूर्ण कुराहरू बुझायो। साथी बिमाका लागि राजी भयो भने अब त्यो साथी फेरि फर्केर इलाम पुगिराख्नु पर्दैन। सुर्खेतमा तपाईँको चाहिँ दैलेखमा, कालीकोटमा उसलाई आफूलाई जहाँ अनुकूल हुन्छ, अर्थात् उसले चाहिँ जहाँ नजिक पर्छ त्यहाँको शाखा उपशाखा मार्फत त्यो साथीको बिमा गराउन सक्छ। हो, मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई एक 77 जिल्लामध्ये 75 जिल्लामा चाहिँ ज्योति लाइफ इन्सुरेन्सको शाखा सञ्जाल फैलिएको छ। हो, ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्र हरेक क्षेत्रमा चाहिँ नेपाली बिमितहरूलाई सेवा प्रदान गर्ने हेतुका साथ ज्योति लाइफ इन्सुरेन्सले यति छोटो अवधिमै 126 भन्दा बढी शाखा तथा उपशाखा मार्फत सेवा प्रदान गरिरहेको छ। मैले नै अघि नै भनिसकेँ, नेपालमा पहिलो पटक बिमा व्यवसायको परिभाषा परिवर्तन गरिदिने company Jyoti life insurance company हो। ज्योति लाइफ इन्सुरेन्स नआउँदाखेरि हो 35 प्रकारका घातक रोग विरुद्धको कुराहरू कहीँ पनि आउँदैन थियो। ज्योति लाइफ इन्सुरेन्स आउनुभन्दा अगाडि कुनै पनि बिमा कम्पनी, कुनै पनि जीवन बिमा कम्पनीहरूले घातक रोग विरुद्धको सुरक्षा कवचको कुराहरू गर्न सक्दैन थिए। तर नेपालमा पहिलो पटक ज्योति लाइफ इन्सुरेन्सले 11 प्रकारका घातक रोगबाट अधिकतम 10 लाखको चाहिँ सेवा चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ घातक रोगको उपचार खर्च सहितको सुरक्षा कवच ल्यायो। त्यसपछि ज्योति लाइफ इन्सुरेन्सले घातक रोगको चाहिँ उसलाई चाहिँ बढाएर 35वटा पुर्यायो। 35 प्रकारका घातक रोगको विरुद्ध अधिकतम 50 लाखसम्मको उपचार सहितका सुविधा सहितका विभिन्न योजनाहरू चाहिँ जीवन बिमा योजनाहरू ल्याउने नेपालको एकमात्र र पहिलो जीवन बिमा कम्पनी भनेको ज्योति लाइफ इन्सुरेन्स कम्पनी हो। आज तपाईँहरू बजारमा जाँदै गर्दाखेरि चाहिँ जीवन बिमाको महत्त्वको विषयमा कसैलाई बताउँदै गर्दाखेरि कस्तो कम्पनीबाट आउनुभयो भने तपाईँ गर्वका साथ छाती फुलाएर भन्न सक्नुहुन्छ, म नेपालको एकमात्र र चाहिँ तपाईँको चाहिँ 35 प्रकारका घातक रोग विरुद्धको अधिकतम 50 लाखसम्मको सुरक्षा कवच सहितका विभिन्न चाहिँ बिमा योजनाहरू ल्याउने जीवन बिमा कम्पनी ज्योति लाइफ इन्सुरेन्सको मेम्बर हो। यो हामी गर्वका साथ भन्न सक्छौँ। ज्योति लाइफ इन्सुरेन्स घातक रोगको क्षेत्रमा तपाईँको चाहिँ फाउन्डिङ फादर नै हो। नेपालमा पहिलो पटक घातक रोग विरुद्धको सुरक्षा कवच ल्याउने ज्योति लाइफ इन्सुरेन्स नै हो। पहिलो पटक अधिकतम 35 प्रकारका सर्वाधिक घातक रोग विरुद्धको अधिकतम तपाईँको 50 लाखसम्मको उपचार खर्चको व्यवस्था सहितका चाहिँ जीवन बिमा योजनाहरू ल्याउने पहिलो र एकमात्र कम्पनी भनेको ज्योति लाइफ इन्सुरेन्स हो। त्यसैले ज्योति लाइफ इन्सुरेन्स नेपालमा पहिलो पटक तपाईँको चाहिँ घातक रोग विरुद्धको सुरक्षा कवच ल्याउने भएको कारणले we are the founding father of तपाईँको चाहिँ क्रिटिकल इलनेसको विषयमा हामी यो कुराहरू हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ। यो कुराहरू नेपाली बिमितहरूलाई हामीले चाहिँ बुझाउन सक्छौँ, चाहन्छौँ। अब बिमा भनेको चाहिँ तपाईँको चाहिँ अरू कुराहरू मात्र होइन, बचत मात्र होइन, तपाईँको चाहिँ बोनस मात्र होइन, चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जोखिम हस्तान्तरण मात्र होइन। यी कुराहरू सँगसँगै बिमा भनेको चाहिँ 35 प्रकारका घातक रोग विरुद्धको चाहिँ सुरक्षा कवच पनि हो। त्यो सुरक्षा कवच लिएर आउने चाहिँ कम्पनी के हो त भन्दाखेरि चाहिँ ज्योति लाइफ इन्सुरेन्स कम्पनी हो। आज हाम्रो यो कुराहरूको चाहिँ अनुकूल राम्रो कुराहरू देखेर आज के छ त भन्दाखेरि चाहिँ अरू जीवन बिमा कम्पनीहरूले पनि हाम्रो कुराहरूको अनुसरण गरेका छन्। हो, यो कुराहरू हामी गर्वका साथ भन्न सक्छौँ। हिजो कुनै पनि कम्पनीहरूले ल्याउन नसकेको कुराहरू, हिजो कुनै पनि कम्पनीहरूले चाहिँ परिभाषा परिवर्तन गर्न नसकेको कुराहरू आज हामी गरिरहेका छौँ। हाम्रो कम्पनीको कुराहरू चाहिँ अनुसरण गरिरहेका छन् अरू कम्पनीले। ज्योति लाइफ इन्सुरेन्स यस्तो प्रकारको कम्पनी हो। ज्योति लाइफ इन्सुरेन्सको कुराहरू गर्दै गर्दा साथीहरू, ज्योति लाइफ इन्सुरेन्स तपाईँको चाहिँ नेपालमा उत्कृष्ट र आकर्षक जीवन बिमा योजनासहित नेपाली बिमित सामु उपस्थित भएको company Jyoti life insurance company हो। ज्योति लाइफ इन्सुरेन्स कम्पनीको कुराहरू गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ तपाईँको नेपालमा बच्चाको बिमा गर्दै गर्दाखेरि अभिभावकको पनि चाहिँ के हो त चाहिँ बिमा हुन्छ। नेपालमा तपाईँको चाहिँ बच्चाको बिमा गर्दै गर्दाखेरि अभिभावकको घातक रोगको सुरक्षण हुन्छ। यो कुराहरू अरू कुनै कम्पनीमा तपाईँहरूले चाहिँ कुनै कम्पनीको चाहिँ सुन्नु भएको छ? पुराना कम्पनीहरूले त यो कुराहरू गरेकै छैनन्। त्यति मात्र होइन, बच्चाको बिमा गर्दै गर्दाखेरि कति वर्ष अवधिसम्मको चाहिँ बच्चाको बिमा गर्न सकिन्छ त? ज्योति लाइफ इन्सुरेन्सले नेपाली बच्चाहरूको चाहिँ समस्या बुझ्यो हो। अभिभावक नरहँदा पनि बच्चाले आफ्नो शिक्षा पुरा गर्न सक्नुपर्छ, उसको शिक्षाको अधिकार, उसको नैसर्गिक अधिकार खोस्न हुँदैन भन्ने हेतुले ज्योति लाइफ इन्सुरेन्सले अधिकतम 25 वर्ष अवधिसम्मको चाहिँ बाल बिमा योजनाहरू लिएर आयो। त्यति मात्र होइन, बच्चाको इन्सुरेन्स गर्दै गर्दाखेरि तपाईँको चाहिँ के हो त भन्दा चाहिँ अभिभावकको पनि जीवन बिमा हुने चाहिँ योजनाहरू लिएर आयो। त्यति मात्र होइन, तपाईँको चाहिँ बच्चाको इन्सुरेन्स गर्दै गर्दाखेरि नेपालमा पहिलो पटक चाहिँ अभिभावकको पनि 18 प्रकारका घातक रोग विरुद्धको सुरक्षा कवच सहितका चाहिँ राइडरहरू लिएर आएको।
हामी चाहिँ यो गर्वका साथ भन्छौँ, उत्कृष्ट र आकर्षक जीवन बिमा योजनाहरू ल्याउँदै गर्दाखेरि ज्योति लाइफ इन्सुरेन्सको बच्चाको बिमा नेपालमा सबैभन्दा उत्कृष्ट र एकमात्र राम्रो चाहिँ बिमा योजनाहरू, यो हामी गर्वका साथ भन्न सक्छौँ। यस्ता बिमा योजनाहरू ल्याउने company Jyoti life insurance company हो। त्यति मात्र होइन साथीहरू, ज्योति लाइफ इन्सुरेन्स कम्पनीको कुराहरू गर्दै गर्दा आज चाहिँ तपाईँको चाहिँ धेरै साथीहरू छन् जसले हामीले दिनभरि रातभरि मेहनत गरेर हामीले जीवनको चाहिँ यो योजनामा काम गरिरहेका छौँ, तर हाम्रो पेन्सन हुँदैन। ज्योति लाइफ इन्सुरेन्सले हो यस्ता व्यक्तिहरूको लागि लक्षित गरेर हो जीवन बिमा अवधिभित्र तपाईँको चाहिँ बिमा अवधिभित्र चाहिँ 3 पटक रकम फिर्ता हुने र बिमा समाप्ति भइसकेपछि पनि 20 वर्षसम्म वार्षिक बिमाङ्क रकमको 5% रकम फिर्ता हुने गरी चाहिँ पेन्सन योजना सहितका बिमा योजनाहरू ज्योति लाइफ इन्सुरेन्सले ल्याएको छ। अर्थात् नेपाली माटो सुहाउँदो, नेपाली बिमितलाई सुहाउँदो, नेपाली जनजीवीको सुहाउँदो बिमा योजनाहरू चाहिँ ज्योति लाइफ इन्सुरेन्सले ल्याएको छ साथीहरू। त्यति मात्र होइन, जीवन बिमाको व्यवसायको क्षेत्रमा तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने साथीहरू जसको चाहिँ छोटो अवधिसम्म चाहिँ मात्र इन्कम छ, पछि लामो अवधिको चाहिँ उहाँहरूले बिमा गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ लक्षित गरी समुन्नति जीवन बिमा योजना सहितका चाहिँ त्यस्ता टाइपका चाहिँ बिमा योजनाहरू जसले 5 वर्ष 10 वर्ष बिमा रकम भुक्तानी गरेर तपाईँको चाहिँ 20-25 वर्षको चाहिँ बिमा गर्न सक्नुहुन्छ। हो त्यस्ता योजनाहरू सहित मतलब ज्योति लाइफ इन्सुरेन्सले नेपाली बिमित सामु उत्कृष्ट र आकर्षक जीवन बिमा योजनाहरू सहित आएको छ। यस्तो कम्पनी हो। त्यो मात्र होइन, आज हामी उत्कृष्ट र आकर्षक जीवन बिमा योजनाहरू माझ के अरे सहित नेपाली बिमित माझ हामी उपस्थिति हुँदै गर्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्कृष्ट र तपाईँको चाहिँ राम्रा पुनर्बिमा कम्पनीसँग तपाईँको चाहिँ पुनर्बिमाको साझेदारी रहेको छ। ज्योति लाइफ इन्सुरेन्सको नेपालमा नेपाल रिसँग पुनर्बिमाको साझेदारी रहेको छ भने तपाईँको चाहिँ दोस्रो तपाईँको चाहिँ विश्वको सबैभन्दा चाहिँ उत्कृष्ट 3वटा रिइन्सुरेन्स कम्पनी मध्ये एउटा रिइन्सुरेन्स कम्पनी ह्यानोभर री, जर्मनीमा रहेको ह्यानोभर रिसँग ज्योति लाइफ इन्सुरेन्सको तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ साझेदारी, पुनर्बिमाको साझेदारी रहेको छ। यो कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ मैले दैनिक जीवनको चाहिँ क्षेत्रमा म लान चाहन्छु। दैनिक जीविकोपार्जनका कुराहरूसँग चाहिँ म यहाँ जोड्न चाहन्छु। तपाईँ हामीले चाहिँ हरेक दिन खाने कुराहरूसँग चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ गुणस्तर खोज्छौँ। हरेक दिन खाने तेल किन्न जाँदै गर्दा एउटा पसलमा जाँदाखेरि साउजी तोरीको तेल दिनुहोस् भन्दै गर्दाखेरि हामीले त्यो तोरीको तेलमा हामीले एनएस चिन्ह प्राप्त छ कि छैन, त्यहाँ एनएस चिन्हको लोगो छ कि छैन हामीले त्यो हेर्ने गर्छौँ। कारण के हो त भन्दाखेरि चाहिँ नेपाल सरकारले यो तेल खानका लागि योग्य छ कि छैन भनेर चाहिँ प्रमाणित गरेको छ कि छैन भनेर हेर्छौँ। हामीले चाहिँ कुनै पनि चाहिँ एउटा साउजीले एउटा कुनै पनि तेल दिँदै गर्दाखेरि हामीले चाहिँ यो तेल हेरेर चाहिँ त्यहाँ एनएस चिन्ह छैन भने साउजी अर्को ब्रान्डको तेल दिनुहोस् न भनेर भन्छौँ। किनकि हामीले खाने तेलसँग हाम्रो स्वास्थ्यको हामीलाई चिन्ता छ। त्यति मात्र होइन, हामीले लाउने कपडाहरू पनि हामीले चाहिँ उत्कृष्ट र चाहिँ नाम चलेका ब्रान्डेड कम्पनीहरू खोज्छौँ, किनकि हाम्रो चाहिँ हाम्रो पर्सनालिटीको हामीलाई चिन्ता छ। त्यति मात्र होइन, हामीले जीवनभरि मेहनत गरेर बनाउने घर हो, त्यो घरको भित्ता बनाउँदै गर्दा हामीले चाहिँ प्रयोग गर्ने सिमेन्ट हामीले चाहिँ एनएस चिन्ह प्राप्त गरेको सिमेन्ट खोज्छौँ। कारण के हो त भन्दाखेरि चाहिँ त्यो सिमेन्ट नेपाल सरकारले प्रयोगका लागि लायक छ कि छैन भन्ने कुराहरू त्यहाँ प्रमाणित गरेको छ कि छैन भनेर हामीले हेर्छौँ। हामीले चाहिँ सिमेन्ट प्रयोग गर्दै गर्दा जुन पाए त्यही सिमेन्ट प्रयोग गर्दैनौँ, किनकि हामीलाई चाहिँ हामीले चाहिँ जीवनभरि मेहनत गरेर चाहिँ कमाएको चाहिँ सम्पत्तिले बनाएको घर मजबुत होस्, आफ्नो चाहिँ जीवनभरिको चाहिँ मेहनत खेर नजाओस् भन्ने हामीलाई चिन्ता छ। हामीले घरको चाहिँ तपाईँको चाहिँ पिलर उठाउँदै गर्दा, घरको चाहिँ छत ढलान गर्दै गर्दा हामीले चाहिँ एनएस चिन्ह प्राप्त डन्डी नै प्रयोग गर्छौँ। कारण के हो त भन्दाखेरि चाहिँ हाम्रो घरको यति मजबुत होस्, भूकम्प प्रतिरोधात्मक होस्, भूकम्प आउँदा पनि लचकता होस्, जसको कारणले चाहिँ केही क्षति नहोस्, डन्डीको लचकता राम्रो होस्, जसको कारणले मेरो चाहिँ छत राम्रो रहोस्। हो, यसका कारणले हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ एनएस चिन्ह प्राप्त गरेको चाहिँ डन्डी नै प्रयोग गर्छौँ। त्यति मात्र होइन, हामीले चाहिँ घरमा बिछ्याउने खानेपानीको पाइप पनि चाहिँ त्यो पाइपमा राम्रो शुद्ध पानी आओस् भनेर चाहिँ त्यसबाट चाहिँ केमिकल ननिस्कियोस्, हामीले केमिकल युक्त पानी खान नपरोस् भनेर चाहिँ हामीले चाहिँ ती चाहिँ सामग्रीहरू प्रयोग गर्दै गर्दा हामीले के गर्छौँ त एनएस चिन्ह प्राप्त गरेको चाहिँ पाइपहरू प्रयोग गर्छौँ। मतलब आज हामी हरेक कुराहरू गुणस्तरीय खोज्छौँ, हरेक कुराहरू नेपाल सरकारले चाहिँ खानका लागि प्रयोग गर्नका लागि चाहिँ योग्य।
छ भनेका चाहिँ प्रमाणित गरेका चिजहरू मात्र चाहिँ हामीले खोज्छौँ भनी अब जीवन बिमा व्यवसायको क्षेत्रमा हामीले चाहिँ गुणस्तरीय र उत्कृष्ट जीवन बिमा खोज्ने कि नखोज्ने, यो तपाईँ हाम्रो चाहिँ प्रश्नको विषय रहेको छ। हो, ज्योति लाइफ इन्सुरेन्स आज हामी नेपाली बिमित सामु हामीले चाहिँ ल्याएको उत्कृष्ट योजनाका मार्फत, हामीले चाहिँ बिमितहरूलाई दिएको चाहिँ उत्कृष्ट सेवाका मार्फत आज हामीलाई चाहिँ ज्योति लाइफ इन्सुरेन्सलाई ISO 9001:2015बाट चाहिँ सम्मानित भएको छ। आज ज्योति लाइफ इन्सुरेन्स नेपालमा पहिलो पटक जीवन बिमा चाहिँ कम्पनीहरूमध्ये तपाईँको चाहिँ ISO चिन्ह प्राप्त चाहिँ प्रमाणित कम्पनी रहेको छ। आज तपाईँ हामी चाहिँ बजारमा गएर ज्योति लाइफ इन्सुरेन्सको बारेमा चाहिँ कुराहरू गर्दै गर्दा, बिमाको बारेमा कसैलाई सचेतना फैलाउँदै गर्दा, बिमाको बारेमा चाहिँ महत्त्व कसैलाई बताउँदै गर्दा या बिमा गर्न लगाउँदै गर्दा उनीहरूले सोध्न सक्छन् तपाईँ कस्तो कम्पनीबाट आउनुभएको। हामीले चाहिँ गर्वका साथ हामी भन्न सक्छौँ हामी ISO प्रमाणित कम्पनीबाट आएका छौँ। आज हामीले नेपाली बिमितहरूलाई सेवा प्रदान गरेको सेवाका आधारमा, नेपाली बिमित सामु ल्याएका उत्कृष्ट योजनाका आधारमा आज हामी ISO चिन्ह प्रमाणितबाट चाहिँ के हो त भन्दा ISO प्रमाणबाट हामी चाहिँ सम्मानित भइसकेका छौँ। मतलब आज चाहिँ ज्योति लाइफ इन्सुरेन्स यो छोटो अवधिमै चाहिँ के हो त भन्दा चाहिँ नेपाली बिमितहरूलाई चाहिँ दिएको सेवाको आधारको माध्यमबाट आज नेपालमा मात्र होइन, आज विश्वव्यापी रूपमा पनि के छ त भन्दा चाहिँ उत्कृष्ट नेपालको उत्कृष्ट जीवन बिमा कम्पनीको रूपमा चाहिँ दरिरहेको छ। अर्थात् त्यो रूपमा चाहिँ हामी स्थापित भइसकेका छौँ। आजको दिनमा चाहिँ तपाईहरुसँग कुरा गर्दै गर्दाखेरि यति छोटो अवधिमा पनि ज्योति लाइफ इन्सुरेन्सले के गरेको छ त भन्दाखेरि चाहिँ 300 करोड भन्दा बढीको चाहिँ जीवन बिमा कोष खडा गर्न सफल भइसकेको छ। जति धेरै जीवन बिमा कोष खडा भयो, त्यो एउटा साझा कोष हो जसको माध्यमबाट जति धेरै जीवन बिमा कोष खडा गर्न सफल भयो त्यति राम्रो बोनस दर आउँछ। त्यति राम्रो बोनस दरले के हुन्छ त भन्दाखेरि चाहिँ बिमितलाई त्यति राम्रो सेवा प्रदान गर्न सकिन्छ। हो, त्यो कारणले चाहिँ नयाँ कम्पनीहरूमध्ये सबैभन्दा उत्कृष्ट बोनस दर तपाईको चाहिँ दिन सफल company Jyoti life insurance company हो। त्यसका लागि चाहिँ ज्योति लाइफ इन्सुरेन्सले आजको दिनसम्म तपाईको चाहिँ 300 करोड भन्दा बढी चाहिँ के जीवन बिमा कोष खडा गर्न सफल भइरहेको छ। आज हामी ज्योति लाइफ इन्सुरेन्सको मेम्बर भएर बजारमा जाँदै गर्दाखेरि हामीले चाहिँ भन्न सक्छौँ, हामी गर्वका साथ भन्न सक्छौँ, नेपालमा चाहिँ ज्योति लाइफ इन्सुरेन्स यस्तो कम्पनी हो जसले जीवन बिमा व्यवसायको परिभाषा नै परिवर्तन गरिदिएको छ, जसले 35 प्रकारका घातक रोग विरुद्धको चाहिँ 50 लाखसम्मको चाहिँ उपचार खर्च सहितका चाहिँ विभिन्न चाहिँ बिमा योजनाहरू, विभिन्न चाहिँ सुरक्षा कवचहरू ल्याएको छ। त्यति मात्र होइन, ISO प्रमाणित चिन्ह कम्पनी प्राप्त, ISO चाहिँ प्रमाणबाट सुशोभित कम्पनीको मेम्बरको रूपमा हामी काम गर्न सफल भइरहेका छौँ। मैले यो गर्वका साथ भन्छु, हो, ज्योति लाइफ इन्सुरेन्स यस्तो कम्पनी हो साथीहरू। ज्योति।